नमस्कार। एकादशी कहिले हुन् त? पापमोचनी एकादशी 2082 सालको फागुन महिनाको 30 गते एकादशी हुनुपर्ने सरासरले गर्दाखेरि, तर 1 गते चैतको 1 गते आइतबारका दिन एकादशी रहन गएको देखिन्छ। यदि तपाईले श्राद्ध आदि कर्महरू गर्दै हुनुहुन्छ, एकादशीको श्राद्ध गर्ने हो भने 30 गते नै गर्नुपर्छ, किनभने अर्को दिन अर्थात् चाहिँ 1 गते त्यो घटीपला पुग्दैन। त्यसो भएको कारणले गर्दाखेरि हजुरले चाहिँ एकोतिष्ठ श्राद्ध कम्तीमा पनि 18 घटी 16 घटी कटेको हुनुपर्दछ र यदि चाहिँ 18 घटी कटेको छैन भने तपाईहरुले अघिल्लो दिन नै गर्नुपर्दछ। अघिल्लो दिन कति घटी छ त भन्दाखेरि 30 गतेका दिन चाहिँ 0 घटी 7 पला रहन गएको छ र त्यस्तै गरी चाहिँ नि अर्को दिन 1 गतेका दिन चाहिँ 3 घटी 4 पला रहन गएको छ। अब बजेको हिसाबले हेर्नु पर्दाखेरि 6 बजेर 20 मिनट जाँदाखेरि चाहिँ नि अघिल्लो दिन पछि चाहिँ सुरु भइरहेको छ, त्यस दिनसम्म चाहिँ नि दशमी तिथि नै छ र 1 गतेका दिन चाहिँ 7 बजेर 29 मिनटसम्म चाहिँ यो रहन गएको छ। किन दिनभरि भएकोलाई नमानेर अर्को दिनलाई मानेको होला भन्ने पनि हुन सक्छ, किनभने सूर्योदय कति बजे छ त भन्दाखेरि 6 बजेर 16 मिनट जाँदाखेरि राष्ट्रिय समय अनुसार चाहिँ रहन गएको छ। र जुन तिथि चाहिँ सूर्योदयमा हुन्छ त्यही तिथिलाई चाहिँ हामीले सकल तिथि भन्ने गरिन्छ। यो चाहिँ प्रमाण चाहिँ धर्म सिन्धुहरूमा लेखिएका प्रमाणहरू, या तिथि समनुप्राप्य उदयाम याति भास्कर सा तिथि सफला गेया सकला गेया दानाध्ययन कर्मसु भनिएको छ। दान, अध्ययन, अन्य कर्महरूका लागि जुन तिथि सूर्योदय कालमा छ त्यही तिथिलाई नै हामीले दिनभरिको सकल तिथि अर्थात् चाहिँ पूर्ण तिथि चाहिँ मान्ने भएको हुनाले पनि यो चाहिँ एकादशी हामीले स्मार्तहरूले र वैष्णवहरू दुवैले चाहिँ हामीले 1 गतेका दिन चाहिँ हामीले मान्नुपर्ने हुन्छ। 1 गतेका दिन माछा मासु लसुन प्याज इत्यादिहरू खान भएन, व्रत बस्नु पर्यो र व्रत बस्दाखेरि पालन गर्ने नियमहरू हजुरहरूले अवश्य पनि पालन गर्नु पर्यो।